नमस्ते साथीहरू, फेरि पनि मेरो ब्लगमा यहाँलाई हार्दिक स्वागत गरेँ। र साथीहरू, मैले चाहिँ योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, जुन चाहिँ म घरै बसेर, त्यो घरै बसेको भिडियो, घरै बसेर चाहिँ मैले एउटा सवालको जवाफ धेरै साथीहरूले मलाई म्यासेन्जर र वाट्सएपमा सोधेको क्वेसनको एन्सर दिएको थिएँ। त्यसमा मैले क्वेसन एन्सर दिँदाखेरि चाहिँ मुख्य साथीहरूले सोध्ने चाहिँ 18 लाख रुपियाँ तिरेर पोर्चुगल आउँदाखेरि चाहिँ कतिको ठिक अथवा त्यहाँको कमाइ कस्तो छ भनेको थिएँ। नर्मल मैले बेसिक हिसाबले चाहिँ बेसिक पोर्चुगलको बेसिक यति हो भनेर मैले भनिसकेको थिएँ त्यतिखेर साथीहरूलाई। 820 रुपियाँ बेसिक अथवा 18 लाख रुपियाँ तिर्न लगभग डबल जस्तो टाइम लाग्छ, किनकि 800 रुपियाँ चाहिँ 820 रुपियाँ बेसिकले चाहिँ बचत हुने भनेको हाम्रो 200 रुपियाँ नै हो। 30,000 बचत गरेर 18 लाख रुपियाँको ऋण तिर्न गाह्रै हुन्छ भन्ने टाइपको मैले भिडियो बनाएको थिएँ। भने आज म फेरि त्यही भिडियोसँग जोडेर एउटा सवालको जवाफ दिन्छु। जहाँनिर सुयोग रिमाल भाइलाई चाहिँ फेरि धेरै धेरै धन्यवाद, किनकि यसरी कमेन्टमा केही लेख्नुहुन्छ र अर्को भिडियो बनाउने ऊर्जा जाग्छ मलाई र बनाइरहेको छु। र 100% भिडियोमा डिटेलमा के के हो भन्ने कुरा नभए पनि मैले जानेको कुराहरू म सेयर गर्नेछु, मसँग भएको एक्सपिरियन्सहरू सेयर गर्नेछु। त्यही हो, भिडियोमा म परिपूर्ण भन्ने छुइनँ, म त्यो हिसाबले मैले जानेको जति मैले एक्सपिरियन्स गरेको चिजहरू म यहाँलाई सेयर गर्ने कोसिस गर्नेछु। त्यसैको निमित्त मैले फेरि पनि अर्को भिडियो बनाएको छु। यो म आज पनि घरै छु, घरै भन्नाले म केही समय बाहिर जान खोजेको थिएँ र केही छोटो भिडियो बनाइहालौँ, जति सक्छु सर्ट भिडियो बनाउँछु भनेर सोचेको छु। मैले बनाएर चाहिँ म बाहिर निस्किन्छु। र भाइले मलाई कमेन्टमा के लेख्नुभएको थियो भने, दाइ मैले इन्डिया एम्बेसीमा चाहिँ पासपोर्ट बुझाएको कति दिनमा चाहिँ मेरो पासपोर्टमा चाहिँ भिसा लागेर आउट हुन्छ, दुईवटा कमेन्ट एकैचोटि लेख्नुभएको छ। भिएफएस गरेको कति दिनमा भिसा लाग्छ भन्ने कुरा गर्नुभएको थियो। र यो विषयमा सायद भाइ आफै पनि जानकार हुनुहुन्छ, किनभने उहाँले भिएफएस गरिसक्नु भएको छ मेरो विचारमा, होइन? उहाँले त्यति कुरा सोधिसक्नु भएपछि सायद उहाँले गरिसक्नु भएको छ। भिएफएस गर्नको लागि कति के के डकुमेन्ट आवश्यक पर्छ भन्ने कुरा उहाँले सबै कुरा बुझ्नुभएको छ मेरो विचारमा। र त्यही भएको कारणले बाँकी चाहिँ म भन्छु, पहिला उहाँलाई म एउटा कुरा क्लियर गर्छु र उहाँले पनि जान्नुभएको छ कुरा, र पनि म रिपिट गर्छु। अब तपाईँलाई यसरी भन्नु पऱ्यो, यो भिएफएस चाहिँ वास्तवमा भिएफएस एउटा एजेन्ट हो। एजेन्टले चाहिँ भिसा स्ट्याम्पिङ गर्दैन कि एम्बेसीले स्ट्याम्पिङ गर्छ भिसा। साथीलाई यसरी भन्नु पऱ्यो, मैले यसरी भन्छु यहाँलाई, भिसा स्ट्याम्पिङ हाम्रो हरेक देशको युरोपको भिसा भनेको एम्बेसीले नै स्ट्याम्पिङ गर्छ। भिसा हरेक देशको भिसा एम्बेसीले नै स्ट्याम्पिङ गर्छ। त अहिले भिएफएस बिचमा आएको छ, जो हामी जस्तो तपाईँ हामी जस्तोको लागि चाहिँ सहजीकरणको लागि अनलाइन मार्फत आएको एउटा एक खालको चाहिँ एजेन्ट हो यो भिएफएस, यसरी बुझौँ, जसले हाम्रो डकुमेन्ट प्रोसेस गरेर एम्बेसीसँग लगेर चाहिँ केही सहकार्य गरे बापत केही शुल्क लिन्छ सायद। र भिएफएस गरिसकेपछि तपाईँले जति लगानी गर्नुभएको छ भिएफएस गर्दाखेरि लगभग 10-15 हजार डकुमेन्ट सब्मिट गर्दा अथवा चाहिने डकुमेन्ट माग्छ, त्यो पुरै डकुमेन्ट फिलअप गर्नुको लागि सबै कागजात जम्मा गरेर अनि अपोइन्टमेन्ट लिएर चाहिँ भिएफएस गरिसकेपछि अनि सम्पूर्ण कागजात एम्बेसीमा त्यसले चाहिँ अथवा सब्मिट गर्छ, मिलेर सहकार्य गर्छ तिनीहरूले। अनि एम्बेसीमा स्ट्याम्पिङ लाग्ने कि नलाग्ने भन्ने हुन्छ। त्यसपछि लाग्ने कि नलाग्ने भन्दा तपाईँको डकुमेन्ट पुग्यो, अब त्यो त डकुमेन्टको प्रक्रिया सबै पुगेको छ भने लाग्न पनि सक्छ। तपाईँ लकले साथ दिने कुरा पनि हो कतिपय चिजहरूमा, तपाईँलाई यो नै हुन्छ भन्न त गाह्रै छ नि। र त्यो हिसाबले फेरि कस्तो हुन्छ भने तपाईँले चाहिँ अब नेपालको हकमा चाहिँ अब भिएफएसको लागि चाहिँ इन्डिया जानुपर्ने हुन्छ, होइन? त्यसको लागि इन्डिया जानुपर्ने हुन्छ। इन्डिया जाँदाखेरिको खर्चहरू जस्तै अब भिसा कसरी लाग्छ, कति दिनमा लाग्छ भन्दाखेरि चाहिँ म एउटा तपाईँलाई भन्छु, जहाँनिर म योभन्दा अगाडि चाहिँ लगभग 6-7 वर्ष अगाडि, म 6 वर्ष 7 वर्ष अगाडि 17मा, 2017 ताका 17मा चाहिँ मैले, अहिले 24 भयो क्या, 2017मा म इन्डिया जाँदाखेरि भिसा स्ट्याम्पिङको लागि म इन्डिया एम्बेसी जाँदाखेरि चाहिँ मैले तिरेको शुल्क पनि भनिहालौँ। त्यतिखेर मैले 5000 आइसी तिरेको थिएँ। त्यो त्यतिखेर चाहिँ भिसा स्ट्याम्पिङको लागि चाहिँ त्यो तपाईँहरू त्यहाँ जानुहुन्छ नि, त्यो अब स्वयं आफू खडा भयो भने तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अब त्यो तपाईँ एम्बेसी पुग्नुभयो भने चाहिँ खासै इन्टरभ्यू भनेर गएको थियो, खासै इन्टरभ्यूमा त्यस्तो केही पनि भएन, नाम साम सोध्यो, किन विदेश जाने भन्ने कुरा भएको थियो। त्यो दुईवटा तिनवटा क्वेसन सोधेको छु, त्यसको जवाफ दिएँ सिधै। के भन्छ, पासपोर्ट स्वाट यस्तो त्यो काउन्टर जस्तोबाट त्यहाँबाट पैसा र पासपोर्ट यसो दिएको, स्वाट तारेर झ्याप झ्याप दुईवटा स्ट्याम्प ठोकी त हाल्यो, आँखाको अगाडि भिसा लागेको देख्न सकिन्छ साथीहरू होइन। अब मेरो केसमा चाहिँ मैले भनेको तानेर ठोकिदिइहालिसकेको त म त कन्फर्म भएँ नि त्यतिखेर। त्यो अब कतिपय साथीहरूलाई एकदम साइड बस भनेर भित्र लगेर 10 दुनियाँको कुरा पनि सोध्थ्यो। अब त्यो कुन केसमा लगेको त मलाई पनि त्यो यकिन भएन, तर भएको चाहिँ त्यस्तो छ, त्यस्तो थियो मेरो केसमा। त्यो भिसा त अब तपाईँको प्रत्यक्ष एम्बेसी जानुभयो भने तपाईँले कतिपय टाइममा चाहिँ तपाईँले आफैले पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ साथीलाई, यो पनि जानकारी गराउँछु। र भिएफएस गरेको डकुमेन्ट कति दिनमा आउट हुन्छ भन्दा यो त मलाई पनि त्यति राम्रो जानकारी छैन, तर उनीहरूले एउटा यति बुझ्नुहोस् कि एजेन्ट हो, एजेन्टले सहकार्य गर्दाखेरि सब्मिट गर्छ। अब तपाईँ हामी जस्तो भिएफएस गरेको कति डकुमेन्टहरू छ सबै भिएफएस ग्लोबलकै कुरा गर्नुभएको त नि तपाईँले, एउटै कुरा हो, तपाईँले मैले गरेको कुरा सबै कुरा एउटै कुरा हो। त्यो त सिस्टममा जाँदाखेरि मिलाएर पठाइदिन्छ, त्यहाँ पठाइसकेपछि भिसा लाग्ने नलाग्ने भन्ने कुरा पनि फेरि एम्बेसीले डिसाइड गर्छ। भनेपछि लाग्न सक्छ, वेटिङ गर्नु होला, त्यही भन्न चाहन्छु सुयोग रिमाल भाइलाई। बाँकी त के छ र अरू त वास्तवमा मैले भनेको कुरा क्लियर त भयो या भएन। अब मुख्य कुरा यसरी बुझ्नु पऱ्यो कि भिएफएस एउटा एजेन्ट हो होइन, यो चाहिँ के भन्छ भिसा फेसिलिटेसन सर्भिस भिएफएस, अनि त्यसको ग्लोबल पनि जोडेको छ। र हामीले चाहिँ त्यो बिचको भन्दा भिएफएस ग्लोबल भनेको चाहिँ एउटा एजेन्ट हो यो एक खालको चाहिँ होइन, म्यान पावर टाइपको। म्यान पावरले चाहिँ के भन्छ मान्छे जम्मा गरेर सम्बन्धित ठाउँमा चाहिँ ल विदेशमा जा भने जस्तै त्यो पनि एउटा त्यो कहाँसम्मको हो भने त एम्बेसीसँग भिसा प्रोसेसिङसम्म जाने खालको चाहिँ त्यहाँसम्मको चाहिँ एजेन्ट एक खालको हो। त्यसले चाहिँ अब यसको कथा कहानी त अर्कै छ, गुगलमा अथवा उहाँ हेर्नु होला भिएफएस के हो, कसरी सुरुवाती भयो भन्ने जस्तो होइन। एउटा युएसएको केटाले त्यही एम्बेसी गएर उभिएर बस्दाखेरि त्यस्तो त्यस्तो कथा छ यसको, त्यसरी सुरुवाती भएको हो भिएफएस भन्छ। त्यसको विकल्पमा अहिले नाना भाते निकालेको छ त्यहाँनिर। अनि फेरि अहिले अनिवार्य यो गर्नै पर्ने हो, गर्नै पर्ने हुन्छ जस्तो एकदम निकालिदियो अनलाइन मार्फत डिजिटलवाला बनाइदियो। यसरी मान्छे के भन्छ म्यानुअल तरिकाले जान्न चाहिँ जो फर्म भर्ने 10 दुनियाँ चाहिँ हाम्रो चाहिँ कपीको खर्च गर्ने, फोटोकपी गर्ने जस्तो कुराहरूमा योबाट चाहिँ हामी वञ्चित भयौँ, हामीले सुख पायौँ, एक खालले वञ्चित भयौँ। अब त्यो भिएफएस गर्न अनलाइन गरिन्छ, अनलाइन सब्मिट गरिन्छ, के के चाहिने आवश्यक शुल्क कति कति लिन्छ त्यो पनि गरिन्छ सबै। त्यो गरिसकेपछि धेरै टाउको दुखाउन पर्ने, उसैले सबै कुरा गरेर चाहिँ एमबिसीसँग पुग्छ। एमबिसीसँग सहकार्य गरेर उसले हामीलाई चाहिँ त्यो भिसा स्ट्याम्पिङ गर्ने सम्बन्धित ठाउँसम्म पुर्याउँछ। त्यहाँबाट फेरि भिसा कतिखेर निकाल्ने भन्ने त स्योर गर्दैन, यो नै हो। अब उसले त्यही त कतिपय टाइममा यस्तो हुन्छ, तपाईँहरूले बुझ्नु पनि भएको छ, छ्यापछ्याप्ती भिडियो पाइन्छ। राम्रो भिडियोको लागि भिएफएस के हो कसो हो भनेर युट्युब अन्य युट्युबमा पनि हेर्नु होला। मैले चाहिँ कस्तो भने आफूले जानेको सामान्य कुराहरू सेयर गर्ने मात्र जानेको अनि मैले आफूले भएको कुरा सेयर गर्ने गर्छु, यसो भएको त्यही हो। अनि त्यही हो, यही बुझ्नुपर्ने कुरा के भने अब तपाईँलाई के भन्छ भने भिएफएस गरिसकेपछि भिसा लाग्ने निश्चित भने चाहिँ हुन्न यो, किनकि तपाईँको भिसा लाग्ने निश्चित पनि हुन्छ। भिएफएस गर्दाखेरि तपाईँको गर्दा लाग्ने शुल्क पनि तपाईँको फिर्ता हुँदैन। यसै गरी बुझिहालिन्छ नि यो एजेन्ट हो कि होइन भन्ने कुरा। प्रश्न त यही नै छ। अनि हस्, ढुक्क हुनु होला। अवश्य तपाईँले भिएफएस गरिसक्नु भएको छैन, अवश्य पनि तपाईँको भिसा आउट हुने नै छ। भिसा आउट होस्, यहाँलाई धेरै धेरै शुभकामना। अनि प्लस कस्तो भने अब विशेष गरी भिएफएस गरेर विदेश जाने, युरोप आउने साथीहरूको चाहिँ यो जब सिकर भिसा विशेष गरी यसको लागि चाहिँ भएको त केही छ, केही अगाडि एक वर्ष अगाडि यो पोर्चुगलले पनि खोलेको थियो, अनि युरोपमा प्रायः खुलिरहेकै हुन्छ। र जब सिकर भिसाको लागि त यहाँ चाहिँ हामी यसरी भन्छौँ, नर्मल पनि सिजनल भिसा भन्छ, 6 महिनाको भिसा हुन्छ होइन, 6 महिनाको सिजनल भिसा, वर्किङ भिसा भन्छ। त्यसरी नै हल्ला चल्छ यहाँनिर, त्यस्तो भइरहेको छ, चलिरहेको छ। अनि त्यही हो, भिसा लाग्यो भने आउनु होला। पोर्चुगलको हालत त मैले बताइहालेको छु होइन, मोटो रकम फसाएर लगभग नआउनु होला भन्छु, किनकि तपाईँले 18 लाख तिरेर आउनु भने त्यो पैसा चुक्ता गर्नलाई चाहिँ 36 महिना तपाईँलाई 36 लाख 18 36 महिना लाग्न सक्छ, किनकि 50,000 तपाईँले जोगाउन सक्नुहुन्न, तर पनि तपाईँ मिलाएर गर्न सक्नु भने तपाईँलाई 36 महिना लाग्न सक्छ। यो भनेको 3 12 3 36 भने 3 वर्ष लाग्न सक्छ।
त्यो पनि त्यो 3 वर्ष कुरुकुरु ऋण तिर्ने हो भने फेरि खाना खर्च, घर खर्च चलाउने हो भने त तपाईँको त्यो त फेरि त्यो गाह्रै छ। तर लामो टाइम लाग्न सक्छ। त्यो मोटो रकम फसाएर नआउनु होला पोर्चुगल, मैले त्यही भन्छु, किनकि एक्सपिरियन्सको कुरा हो। अब सबभन्दा पहिला त खुरुखुरु काम पाउने हो भने त फेरि समस्या थिएन, यहाँ आएर काम पाउँदैन तपाईँको, नेपालबाट मगाएर खाने स्थिति अझै धेरैजनाको छ। त्यही भएर बोर्डर बन्द गर्दा खुसी फिल हुन्छ, बोर्डर बन्द होस् तपाईँहरू, बोर्डर बन्द भएपछि फेरि यसरी नै सेन्जेनबाट बोर्डर बन्द भएपछि तपाईँहरू यसरी डाइरेक्ट आउन चाहनुहुन्छ, डाइरेक्ट आएर पनि फेरि हालत त्यस्तै हो। त्यसरी थुप्रिने कोसिस नगर्नु होला, किनकि योभन्दा अन्य देशहरू धेरै राम्रो राम्रो देशहरू छन्, जानुहोस् युरोपीय देशहरूमा कमाउनुहोस्। कि जीवनको मुख्य लक्ष्य भनेको कमाउनु नै हो। धन कमाए पनि, मन कमाए पनि, होइन, यो ज्यान कमाए पनि, होइन, आखिर लास्टमा धनले दिने खुसी हो। त्यो खुसी कमाउनुहोस्, खुसी रहनुहोस्, सुखी जीवन जिउनको लागि खुसी जीवन कमाउनुहोस्, त्यही भन्छु। हस्, अब यही हो आजको भिडियोमा। अब कतिको क्लियर भयो त्यो मैले क्लियर गर्न सकेँ त्यो त अब मलाई थाहा भएन त्यो विषयमा, तपाईँहरू कतिको बुझ्नुहुन्छ। मुख्य कुरा भिएफएसको बारेमा चाहिँ भिएफएस एउटै एजेन्ट हो भनेर बुझ्नु होला, मैले यही भन्न खोजेको थिएँ। हस् साथीहरू, आजको भिडियोबाट छुट्टिन्छु र कमेन्ट गर्दै गर्नु होला। अब यस्तै हो, बाँकी भ्लगहरू त आइरहेको छ, म उफ्री पाफ्री गरेको यो चाहिँ बिचमा त्यो भाइको लागि चाहिँ मैले एउटा हल्का त्यही राखिदिएको थिएँ बास। बाँकी प्लस कस्तो हुन्छ नि पोर्चुगलको कामको विषयमा र मसँग सामान्य घटेका घटनाहरूको चिजहरू म बेलामा दिइराखेको हुन्छु। अब पोर्चुगल यस्तो चिज हो, साथीभाइ सबै अलग अलग भएको छ अहिले। स्पेसल साथी थियो, साथीले साथी मलाई हेल्प गर्न पऱ्यो भने त्यो साथीलाई सानो टाइम, सानो चिज, सानो कुराले हेल्प गर्न सकेन, साथी सम्बन्ध विहीन छ होइन, सम्पर्क विहीन छ होइन। ठिकै छ, अवश्य पनि हाम्रो भेट हुनेछ र साथीले नै बुझ्नुहुनेछ त्यो कुरा। अब बुझ्नुभयो, धेरै दिनपछि त बुझ्नुभयो। साथीले भन्छ, साथी यतिको लामो टाइमसम्म भइसक्यो तपाईँ पोर्चुगल बस्नुभएको, अनि जब सामान्य हेल्प नै मलाई गर्न सक्नुहुन्न भन्नुहुन्छ। अब तपाईँहरू आफै पनि गरेर हेर्नु होला न, त्यो कुरा त बुझिहाल्नुहुन्छ। हस्, यही हो आजको भ्लगबाट छुट्टिन्छु। हस् त नमस्ते, यहाँहरू सबैको दिन सुखद रहोस्। अर्को भ्लगमा फेरि भेट्नेछु। नमस्ते, बाई।